चिजको ब्रान्डिङ गर्नुभयो हो।
हो होइन, आउनुभयो शनिबार अस्ति, हिजो अस्ति त उहाँले पोस्टर हालिराख्नु भएको छ, डिडिसीको फोटो हालेर चिजको पनि खाएको चिज खाएको फोटो पनि हाल्नुभयो। सामाजिक सञ्जालमा त त्यो चिज सटेजै भयो बजारमा बालेन शाहले खाइसकेपछि त्यत्रो हाहाकारै मच्यो, विज्ञापन कम्पनीहरू नै छक्क परे भन्ने कुरा आयो।
होइन, सुन्नु, यो चिजवालाको जुन विज्ञापन छ, अब उहाँले सुन्नु न,
होइन, स्वदेशी उत्पादनलाई, घरेलु उत्पादनलाई उहाँले ब्रान्डिङ गरेर त्यो फोटो ल्याइएको भनेर बुझे कतिपयले बालेन शाहको यो के हो के हो, लोकप्रियतावादमा शासन गर्न खोजिरहेछन् पनि भने।
लोकप्रियतावाद मात्रै होइन, उहाँ त ब्रान्ड एम्बेसडर बनेर पैसा त कमाउनु भएन भनेर पनि भनिरहेछन्।
ए
छोडिदिनुहोस्, यो एउटा कुरो ठिक छ, स्वदेशी उत्पादन प्रयोग गरौँ, स्वदेशी बनाउँ, हामीले स्वदेशी चिजबिजलाई महत्त्व दिउँ, ठिक छ।
होइन, नारा ठिक हो होइन?
तर चिज कति महँगो छ त्यसलाई मिडल क्लासले पनि एफोर्ड गर्न सक्दैन। तपाईँ ख्याल गर्नुहोला, हाम्रो भान्सामा चिज होस् हामी चाहन्छौँ, तर त्यो अमेरिकामा चाहिँ चिजहरू प्रयोग हुन्छ, तर नेपाली भान्सा यति महँगो भइसकेको छ।
हो
यसै पनि एक त हामी महँगीले थलिएका छौँ, अर्को ध्यान दिनुपर्ने कुरामा यो सरकारले ध्यान दिएन, ध्यानै नदिनुपर्ने कुरामा यो सरकार दौडिरहेको छ।
हो
सुकुम्बासी समस्यालाई विकराल बनाइदियो यसले भत्काएर। अब ध्यान दिनुपर्ने कुरा के थियो भने म तपाईँलाई बुदागत रूपमा भन्छु, नम्बर 1, नम्बर 2, नम्बर 3। यदि हर्क साम्पाङज्यू वा हामी जस्ता मान्छे शासक हुने भने यो कुरा पहिला नियन्त्रण गर्नुपर्छ। तपाईँलाई थाहा छ, आज नेपालमा अधिकांश क्यान्सर रोगीहरू बढेका छन्, मृगौला फेल भएको छ, असमयमै मान्छेको मृत्यु किन भएको छ थाहा छ? विषाक्त तरकारी तथा फलफुलले हो। सरकारले बजार अनुगमन गर्न सकेको छ। आज ब्रोइलर कुखुराको मासुले कति मान्छे रोगी भएका छन्, नन हाइजेनिक फुड्सहरू कति छ।
ओहो
भारतमा त्यस्ता चिज प्रतिबन्ध छ, अमेरिकामा प्रतिबन्ध छ।
हो
तपाईँलाई मैले भनौँ, क्यानाडाको समुद्रमा फ्याँक्न लागेको चामल भारतले चोरी पैठारी गरेर नेपालमा सी ग्रेडको चामल बेच्छ। अचाक्ली महँगो चामल 500 550 रुपियाँ किलो भइसक्यो नेपालमा।
हो
भन्नाले तपाईँलाई एउटा म के कुरा बुझाउँछु भने, नेपालमा स्याउ, सुन्तला, तरकारी, फलफुल जति पनि हामीले खाएको छौँ नि, हाम्रो भान्सा पुरै विषालु छ।
हो
मान्छे अधिकांश बिरामी भएर यहाँ उपचार गर्न नसकेर भारतको राजीव गान्धी हस्पिटल, लीलावती हस्पिटल सबै त्यहाँ उपचार, मेदान्त, त्यहाँ त आधी नेपाली भर्ना हुन्छन्। भन्ने बित्तिकै यो देशमा क्यान्सर सार्ने अनि कलेजो फेल गराउने, मृगौला फेल गराउने, मान्छे मार्ने, यो कुराको अनुगमन सरकारले किन गर्दैन?
हो
विषाक्त तरकारी फलफुल चेक गरेर त्यो जसले विषाक्त बेचेको छ त्यसलाई कडाभन्दा कडा कारवाही गरेर त्यसलाई ज्यानमारा केसै लगाउनुपर्छ।
हो
त्यस्तो विषाक्त तरकारी फलफुल ब्रोइलर कुखुरा आदि इत्यादि बेच्नेलाई कडाभन्दा कडा कारवाही गर्नेमा यो सरकारको ध्यान छैन। नम्बर 1 हामीले गर्नु पर्थ्यो त्यो। दोस्रो, अर्ग्यानिक खेतीपातीमा जोड गर्नुपर्छ। तेस्रो, कृषिलाई निर्वाहमुखी अर्थतन्त्र भनेको छ, त्यो कुरो गलत छ।
होइन, संविधानमै व्यवस्था भएको समाजवाद उन्मुख अर्थतन्त्र बनाउनु भने त यस्ता कार्यक्रम पो लागू गर्ने हो।
हो यस्ता कार्यक्रम। अनि अर्को, तपाईँले हामी कहाँ नापतौल तथा गुणस्तर विभाग के हेरेर बसेको छ? आज हरेक होटलमा हेर्नुहोस्। एक दिन म एउटा उदाहरण तपाईँलाई दिन्छु। म गएँ, चना र आलु मागेँ, चिसो त्यो उसबाट म हेर्दैछु, त्यो फ्रिजबाट निकाल्यो, अनि निकालिसकेपछि त्यो बनाएर दियो।
हो
बनाएर दिँदा पनि त्यो राग आइरहेको थियो कि गन्ध।
हो हो हो
भनाइको मतलब के हो भने 24 घन्टा पनि फ्रिजमा राख्नु हुँदैन कुनै चिज भने आज 3 दिनदेखि फ्रिजमा राखेका चिजहरू तपाईँलाई बनाई तुल्याइदिन्छ। चिया थर्मसमा बेच्छ, भनाइको मतलब चिया बनाएर थर्मसमा राखेको छ त्यो बेच्छ।
हो
मूल्य सूची छैन, प्राइस सिट। अनि त्यसपछि त्यो आशिका तामाङहरूले अनुगमन गरे, त्यहाँ पार्किङ शुल्क घटाएको छ कहीँ? सबै ठाउँमा लिइरहेछ, घट्यो, कब्जा गरिरहेछ नि त सार्वजनिक ठाउँहरू।
ओहो
त्यसो भए तपाईँले खाद्यको गुणस्तर चेक गर्नुभएको छ? आज तरकारी, फलफुल र होटल, राजमार्ग लाइनका होटलमा 1 रुपियाँ मूल्य कम भएको छैन, गुणस्तरीय चिज बेचेको छैन। 2 पैसा दिइसकेपछि एक त एउटा पसलमा चियाको 55 लिन्छ, अर्कोमा 100 लिन्छ, त्यही उता गयो भने 150 लिन्छ। यो के हो? हो मूल्य अनुगमन गर्ने, मूल्य सूची बनाउने, प्राइस लिस्ट बनाउने, महँगी घटाउने, गरिबी घटाउने, रोजगारी बढाउने, सुशासन दिने, विकास दिने र भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले प्रस्तुत हुने, राष्ट्रियता बलियो बनाउने, यो कुरोमा सरकारको ध्यानै छैन।
हो
पर क्यापिटा इन्कम कसरी बनाउने, बढाउने, अनि ध्यान दिनु परेन।
भन्नाले यस्ता कुराहरूमा सरकारले ध्यान दिनु पर्यो होइन पुण्य सर? अब अलिकति जम्प गरौँ। जस्तो आज पुण्य सर, आज बुटवलमा 22 जिल्लाबाट सुकुम्बासीहरू जम्मा भएर प्रदर्शन सुरु गरेका छन्। भोलि राजधानी केन्द्रित आन्दोलन गर्ने भन्ने कुरा छ। कतै अब तपाईँसँग यो समाचारको लिङ्क पनि आएको होला, एकछिनपछि पक्कै तपाईँले पढेर सुनाउनु हुनेछ। पुण्य सर, कसरी हेर्नु भएको छ? हजारौँ सुकुम्बासीहरू आज बुटोलमा, रूपन्देही जिल्लाको बुटोलमा सडकमा छाता ओढेर, यो चर्को घाममा छाता ओढेर कालम्मे भएर सडकमा उत्रिएका छन्। पुण्य सर, यसलाई तपाईँले कसरी हेर्नुभयो? एकछिनपछि तपाईँले पढेर न्युज पनि सुनाउनुहुन्छ होला। कसरी हेर्नुभयो यो सरकार विरुद्ध? कतै सुकुम्बासी गरिबहरू एकाएक उठेर यो सरकारै हिजो 23 र 24 गते जेनजी आन्दोलनमा भए जस्तै कतै त्यो ढङ्गले सत्ता पलटै हुन सक्ने सम्भावना कस्तो देख्नुहुन्छ?
होइन, ज्यादा ज्यादै भयो। तपाईँले अघि भन्नुभयो, मैले पनि तथ्य दिएँ। बाँकेको कोहलपुरमा अदालतले आदेशको वैकल्पिक व्यवस्था गरेर पनि हो बुटोलमा मैले त्यो भनिहालेँ, त्यो आदेश विपरीत उसले बाँकेको कोहलपुरमै तबाह गर्यो।
होइन, त्योभन्दा अर्को समाचार भने मैले हो
अहिले म सुन्दैछु, मैले सम्झना हो रूपन्देही, म यो विषय पढ्छु।
रूपन्देहीमा हेर्नु त छाता ओढेर कालम्मै प्रदर्शन भएको हो
मेरो गृह जिल्ला बारा, अमलेखगञ्ज, पथलैया क्षेत्र, जहाँ मैले होस सम्हालेदेखि म अहिले 50 वर्ष पुग्न लागेँ, आजभन्दा 45 वर्ष अगाडिको सबभन्दा पुरानो सम्झना होइन, हाम्रो शर्मिला वाइबा बहिनीको पनि घर त्यतै हो होइन, अमलेखगञ्जतिर।
हो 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 हो
त्यो बस्ती अहिले हटाउन खोजेको वा हटाउन लागेको वा हटाउँदै गरेको भन्ने मैले सुनेको छु। भन्नाले 50औँ वर्षदेखि मानव बस्ती रहेको ठाउँमा डोजर चलाउने के आतङ्क मचाएको। अब यहाँ म पढ्दैछु, बुटवलमा देशभरिका यहाँ सुकुम्बासीहरूको भव्य प्रदर्शन भएछ।
त्यो पढेर विश्लेषण गर्नु होला।
बुटवलमा देशभरिका भूमिहीनहरूको शक्ति प्रदर्शन सुरु, छाता उडेर सडकमा ओर्लिए फोटो फिचर भनेर आएको छ। रूपन्देही सार्वजनिक यहाँ हेर्नुहोला, यसरी आएको छ, कालमै छ,
हो, कालाम्मै होइन, सडकैभरि छाता छाता हो।
हो छातै छाता, हो हो।
यो फेरि चुनाव चिन्ह होइन, घाम छल्न मात्रै।
सार्वजनिक जग्गा संरक्षणको नाममा वैकल्पिक व्यवस्था बिना वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकहरूमाथि सरकारले डोजर चलाएर आतङ्क मचाएको आरोप लगाउँदै भूमि सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको बृहत प्रदर्शन बुटवलमा सुरु भएको छ। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा प्रदर्शन सुरु भएको राजमार्ग चौराहाबाट प्रदर्शन सुरु भएको छ। ट्राफिक चोक पुगेर सभामा परिणत हुने सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले जानकारी दिए। सरकारले गरिब सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका घर टहरामा कुनै विकल्प नदिई डोजर चलाएर उठीबास लगाउने काम गरिरहेको छ। यसको सशक्त प्रतिवाद गर्न आन्दोलन गर्नु परेको उनले भने। सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकका अनुसार सरकारले वैकल्पिक व्यवस्थाको भरपर्दो आधार तयार नगरी हतारमा बस्ती हटाउने अभियान चलाउँदा देशभरिका 12 लाखभन्दा बढी परिवार प्रभावित भएका छन्। यसबाट झन्डै 50 लाख नागरिक प्रत्यक्ष नागरिकमा असर परेको उनको भनाइ छ। त्यसैगरी 4 जेठमै बुटवलमै राष्ट्रिय सम्मेलन आयोजना गरिने सङ्घर्ष समितिले जनाएको छ। सम्मेलनमा विज्ञ, अधिकारकर्मी तथा विभिन्न जिल्लाका प्रतिनिधिहरूको सहभागितामा भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्याबारे छलफल गरी ठोस निष्कर्ष निकालिने जनाएको छ। सम्मेलनले राष्ट्रिय स्तरको सङ्घर्ष समिति गठन गर्ने तथा सरकार र प्रमुख राजनीतिक दललाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गर्ने सङ्घर्ष समितिका सल्लाहकार विकले जानकारी दिए। सङ्घर्ष समितिको आन्दोलनलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहित रूपन्देहीका 12वटा राजनीतिक दलले ऐक्यबद्धता जनाएका छन्। सङ्घर्ष समितिले यसअघि सरकारले ल्याएको भूमि सम्बन्धी कानुन कार्यान्वयन गर्न पनि माग गरेको छ। 2076 सालमा ल्याएको भूमि सम्बन्धी ऐनले 2066 सालदेखि अव्यवस्थित रूपमा बसोबास गर्दै आएका नागरिकलाई एकपटकको लागि उनीहरू बसिरहेकै स्थानमा जग्गाको प्रकृति, क्षेत्रफल, आम्दानीको आधारमा राजस्व निर्धारण गरी जग्गा उपलब्ध गराउने व्यवस्था गरेको थियो। मैले भनेकै थिएँ, जहाँ उनीहरू बसेका छन् त्यहीँ चाहिँ उनीहरूलाई बसोबासको थातथलोको व्यवस्था गर्नुपर्छ भनेर। यसरी तपाईँ हेर्नुहोस्, हजारौँ हजार सुकुम्बासीहरू अहिले उपस्थित भएका छन्। अब गाउँ गाउँ बस्तीबाट लाखौँ लाख सुकुम्बासीहरू जसको घर भत्काइएको छ, टहरा भत्काइएको छ, उनीहरू वास्तवमा खुल्ला आकाश पनि आएर एकदम हरिबिजोगको जिन्दगी बाँचिरहेका छन्, उनीहरू बर्बाद भएका छन्।
होइन, हर्क साम्पाङले त यो वासस्थान ठेगाना भनेको पहिचानसँग जोडिएको विषय हो। त्यो हिसाबले तपाईँको पहिचानसँग जोडिएको विषय उजाडिन आउँदा सशक्त प्रतिवाद गर्नु, देशैभरका सुकुम्बासी अव्यवस्थित बसोबासीहरू सङ्गठित हुनु आवश्यक गरी म नेतृत्व लिन्छु पनि भनिराख्दाखेरि यो ढङ्गले एकत्रित हुन थाले हो त सुकुम्बासीहरू। हर्क साम्पाङको आह्वानको पनि ठुलो भूमिका छ यसमा।
गाउँ हो, गाउँ गाउँ बस्ती बस्ती आज जागेको छ, तातेको छ, जुरुके उठेको छ, उठ्नु पनि पर्छ। किनभने यो धरती हामी सबैको लागि भगवान्ले उपहार दिएको हो। यो धरतीमा भगवान्ले हामीलाई सन्तानको रूपमा पठाउनु भएको छ। एउटा शक्तिशाली सत्ता सरकार वा मानिसले गरिबहरूलाई दमन गर्ने होइन, उत्पीडितहरूलाई बुलडोजर पेल्ने होइन, उसले उत्थान गर्ने हो। देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर ओहो रात र खटिने हर्क साम्पाङज्यूले ठिकै भन्नुभयो, उहाँमा त मानवता छ, मानवीय चेहरा नै नभएको यो सरकार पुँजीपतिहरूको सरकार, दलालहरूको बिचौलियाको सरकार नबनोस्, हामी पनि यही भन्छौँ। राष्ट्रियताको सवालमा हेर्नुहोस्, यो सरकारले सिनको भात त सकेको छैन। कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भमा हेर्ने हो भने यो लिपुलेख हुँदै मानसरोवर जाने बाटोलाई इन्डियाले निजीकरण गर्न खोजेको छ, आफ्नो बनाउन खोजेको छ। त्यो विषयमा एउटा डिप्लोमेटिक नोटको झारा टार्ने बाहेक केही पनि गर्न सकेको छैन।
होइन, भारतीय सेना अध्यक्षले पाकिस्तानलाई समेत कडा धम्की दिइसके, पाकिस्तान इतिहासमा सीमित हुने कि नक्सामा सीमित हुने सोच्नुपर्छ भन्न थालिसके।
हो
भनेपछि पाकिस्तान विरुद्ध त आक्रमण ढङ्गले भारतीय सेनाले होइन एक ढङ्गले वक्तव्य दिन थाल्यो भने नेपालको विषयमा के गर्ला यिनीहरूले, होइन?
हो भनेपछि हुन त पाकिस्तान डराउँदैन, उसँग चाइना लगायत अरू देशको पनि सपोर्ट छ।
आणविक हतियार छ, आणविक हतियार
हाम्रो त परिपक्व कूटनीति नै भएन कि हाम्रो देश कसरी जोगाउने, विकसित गर्ने भन्ने विषयमा रोडम्यापै भएन। यो सरकार त पुरै तपाईँको नचाहिने काम, नहुने काम, गलत काममा हात हालेर पुरै बर्बाद भइसकेको छ। र मैले सुनेसम्म अघि तपाईँले मलाई सम्झना गराउनु भयो, यो सरकारलाई एक त कुनै मुद्दालालले मुद्दा हाल्न सक्छ भन्ने सुनेको छु।
होइन। यो जस्तो अहिले यो भन्नाले विधान विपरीत अब बालेन शाह चाहिँ राजसभाको विधान विपरीत चाहिँ प्रधानमन्त्री बन्यो भन्ने हिसाबले विधान संशोधन नभइकन बैठक त बस्यो, तर विधान संशोधन भएको कुराहरू आएको छैन। त्यो हिसाबले कसैले मुद्दा हालेर चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीबाट अदालतबाटै बर्खास्त हुने अवस्था आफ्नै आउन सक्छ, मुद्दा सर्वोच्चमा जाँदैछ भन्ने कुरा आइरहेको छ, त्यो अवस्था आउन सक्छ पुण्य सर?
कानुनी रूपमा त आउन सक्छ नि त। मैले त्यही भएर बालेनकै हितमा सुरुदेखि नै तपाईँले याद गर्नुभएको छ, एउटा कुरो भनिरहेको थिएँ, रासोपाले कुनै पनि दिन कुनै मुद्दालाललाई कुनै मुद्दा बहादुरलाई प्रयोग गरेर होइन, यहाँ कमी छैन मान्छेको, उनीहरूको विरोधी नैदेखि नै त्यस्ता मुद्दालाललाई उकासेर लु यो सरकार गैर विधान विपरीत छ, रासोपाको विधान अन्तर्गत संसदीय दलको नेता हुन त्यो पार्टीको सभापति हुनुपर्छ भन्ने छ, तर उसले आफ्नो विधान जस्ताको तस्तै राखेको छ।
हो हो हो
विधानमा एउटा अक्षर कमा फुल स्टप पनि चेन्ज गरेको छैन। एज it is विधानबाट रासोपाको संसदीय दलको नेता बालेन शाह हुन मिल्दैन, सभापति बाहेक अरू मिल्दैन। कि त उनीहरूले विधान संशोधन उही गरेर सभापति बाहेक पनि संसदीय दलको नेता जोसुकै हुन सक्ने भन्ने प्रावधान राख्नु पर्थ्यो, त्यो उसले हो
हो हो। होइन, सभापति नै संसदीय दलको नेता हुने विधान छ, तर बालेन शाह त सभापति होइनन्, वरिष्ठ नेता हुन्।
सभापति होइन। अनि अर्को कुरो औपचारिक ढङ्गले उनले सदस्यता लिएको पनि हाम्रो नोटिसमा छैन।
संसदीय दलको बैठकहरू पनि सहभागी हुँदैनन् उनी फेरि।
उनलाई रासोपाले अतिथिको रूपमा राखेको जस्तो, आमन्त्रित राखेको जस्तो देखिन्छ।
ए मान्छे विधानका कारण पनि बालेन शाहको प्रधानमन्त्री पद जुनसुकै बेला पनि जान सक्छ अदालतमा मुद्दा पर्यो भने।
हो रवि लामी, अब यहाँ हामीले हल्ला सुनेको रवि र उहाँको इर्दगिर्दका मान्छे बालेन शाह छ, यति हतारो यति हैरान भइसक्यो कि उही रवि लामिछाने डराएको चाहिँ उनको शिरमाथि मुद्दाको डेमोकल्स तरबार छ। दायाँ बायाँ गऱ्यो भने रवि लामिछानेले नै कराब झ्याप बनाइदिन सक्ने खतरा उनीहरूले, उनी पामर राची कायर हुतियारा जस्तो देखिएका हुन्। तर यो सरकार सबैभन्दा बढी काउसो सिस्नु कसैलाई छ भने रवि लामिछानेलाई छ। र उनीहरूले काने खुसी गरेर कुनै पनि हेर्दाखेरि रासोपाको कट्टर बालेन र रवि दुवैको कट्टर विरोधी देखिने, अनि अलिअलि कालो कालो वर्णको अलि गाम्मो गुम्मो परेको मुद्दालाल वा कोही त्यस्तै व्यक्ति उकासेर भोलि अदालतमा मुद्दा हालिदियो भने बालेन शाहको यो सरकारदेखि त अदालत पनि हैरान छ।
हो।
र त्यो विधान टेकेर व्याख्या गर्दा पनि कसैको मन अनुहार मन परोस् नपरोस्, तर वास्तव विधान त बालेन शाहको प्रधानमन्त्री पद त वैध छैन नि त। त्यसकारण कुनै पनि दिन मुद्दा परेर उनी टोपल डाउन हुन सक्छन्, एउटा त्यो सम्भावना। दोस्रो, बालेन शाहको स्वभाव अनुसार कुनै पनि दिन ए तिमीहरूको प्रधानमन्त्री तिमीहरू नै खाओ भनेर सन्केर हिँडिदिन सक्छन्, उनको त्यो स्वभाव पनि छ, हैरान परेसान भएर, किनभने उनी राजनीतिक कर्मी होइनन् नि त, राजनीतिक मान्छे होइनन्।
ए हजुर,
तेस्रो चाहिँ गाउँ गाउँ बस्ती बस्तीबाट जसरी हिजो जेनजी आन्दोलनको नाउँमा 10,000 20,000 मान्छे सडकमा उत्रिएर
होइन, आज त होइन बुटोलबाट सुरु भयो हजारौँ भनेपछि यस्तै तरिकाले यो विद्रोहको रूपमा जन्मेर कतै बालेन शाहको सरकारलाई पनि जरैदेखि उखेल्न सक्छ पुलिस।
होइन, हिजो केपी शर्मा ओलीको सरकार जसले कालापानी लिपुलेख लिम्बियाधुराको महान नक्सा जारी गरेको थियो, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाएको थियो, नेपाल बहुआयामिक हिसाबले अगाडि बढ्दै थियो, कमी कमजोरी थियो, सुशासन कम थियो, तर त्यो सरकारलाई संविधानले चिनेको थियो, कानुनले चिनेको थियो, पार्लियामेन्टले चिनेको थियो। त्यस्तो वैधानिक सरकारलाई जेनजी आन्दोलनको नाउँमा टोपल डाउन गरेर सुशीला कार्की जसलाई संविधानले चिन्दैन थियो उनको सरकार बनाइयो भने भोलि आज 10,000, भोलि सुकुम्बासी, गरिब, भूमिहीन अथवा महँगी पीडित, राष्ट्रवादी सबै जुरुक्कै उठेर लाखौँ लाख मान्छे उठेर यदि नारायणी टिबल लगेर राजालाई श्रीपेच लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। अनि हर्क साम्पाङ वा हामी जस्ता मान्छेलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। अथवा तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो देशमा अब एउटा नजिर त बस्यो, आन्दोलन भिडले कुनै पनि कुरा तय गर्ने रहेछ, संविधान र कानुनमा पनि लाचार बनाइएको छ। एउटा उनको सम्भावना अदालतबाटै उनको पद जान सक्छ, त्यस्तै पऱ्यो भने। दोस्रो जनविद्रोह, सुकुम्बासी गरिबहरूमाथि उनले गरेको अत्याचार, त्यसबाट उनी सिद्धिन सक्छन्। तेस्रो, अब यो विषय चाहिँ व्याख्या मलाई गर्न नलगाउनुहोस्, दैविक दण्ड भयङ्कर खतरा छ। भगवान्ले कसैलाई सजाय दिन चाहनु भने उसलाई समाप्त गरिदिन सक्नुहुन्छ। त्यो दैविक दण्ड विनाशकाले विपरीत बुद्धि भने जस्तो उनलाई दैविक दण्डको डन्डा उनको शिरमाथि बज्रिन सक्छ। तेस्रो कुरो, रवि लामिछाने हैरान परेसान भएर संसदीय दलको नेतै फेरिदिन सक्छन्।
ए त्यो भयो भने प्रधानमन्त्री त नहुने हो।
स्वतः गयो त्यो।
अब अन्त्यमा जाँदा आज मदन आश्रित स्मृति दिवस के भन्नुहुन्छ? नेकपा एमालेका अध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लगायत शुभकामना आदान प्रदानदेखि विभिन्न सन्देशहरू दिनुभएको छ, के भन्नुहुन्छ तपाईँ?
जननेता मदन भण्डारी र जीवराज आश्रितज्यू वास्तवमा आजकै दिन 2050 सालमा जेठ 3 गते होइन, 3 कि 4 गते हो आज, हो 3 गते हो, भोलि संसदको बैठक छ।
हो हो हो, आज 3 गते हो, 4 गते त भोलि संसदको बैठक छ फेरि।
ज्येष्ठ 3 गते रहस्यमय गाडी दुर्घटनामा परेर आफ्नो इहलीला ज्यान गुमाउनु भएको थियो। आज धेरै वर्ष भइसकेछ, उहाँहरू भगवानको प्यारो भन्नुभयो। अब यहाँनिर एउटा कुरो के छ भने यो अहिलेको अवस्थामा जननेता मदन भण्डारीका विचारहरू, उहाँका सोचहरू एकदमै दूरदर्शी थिए। उहाँ महान नेता हुनुहुन्थ्यो। बीपी कोइराला, पुष्पलाल हो
नेपाली मूलको मौलिक राजनीतिक विचार सिद्धान्त नै होइन जनताको बहुदलीय जनवाद हो, मदन भण्डारीले प्रतिपादन गरेको भनेर विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिजीले भन्नुभएको छ आज।
हो एकदम अवश्य पनि। अब यो सन्दर्भमा प्रातः स्मरणीय जननेता मदन भण्डारी जो प्रखर वक्ता हुनुहुन्थ्यो, मैले जीवनमा उहाँलाई नजिकबाट भाषण गरिरहेको पनि देखेका थिएँ। कलैयामा 2048-49 सालमा म नै हेर्न गएको थिएँ। यद्यपि म त्यतिखेर जनमोर्चा समर्थित विद्यार्थी सङ्गठनको जिल्ला सदस्य थिएँ। आज उहाँलाई स्मरण गर्ने दिन, उहाँलाई हार्दिक श्रद्धा सुमन। र अब नेकपा एमालेमा पनि हलचल छ।
जाँदा के भन्नुहुन्छ पुनः सर?
अर्को कुरो मैले जाँदा जाँदै भन्नुपर्छ, नेपालमा डाटा सेन्टर स्थापित गर्ने प्रपञ्च छ।
होइन, डाटा सेन्टर स्थापना हुँदा त हामीलाई नै सहज होला नि त भोलि।
त्यसलाई होइन, हामीलाई सुन्नु न, त्यो हेर्दा तपाईँलाई सहज, तर यहाँ नेपाललाई रेडर बनाएर भारत र चाइनालाई चेक गर्नको निम्ति, सारा इन्फर्मेसन कलेक्सन गर्नको निम्ति प्रपञ्च पनि हुँदैछ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो, एउटा कुरो।
फेसबुक, युट्युब, इन्स्टाग्राम होइन टिकटक चलाउनै सहज होला।
दोस्रो कुरो चाहिँ राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटीको रूपमा नागरिकतालाई मात्रै महत्त्व दिइयोस्, राष्ट्रिय परिचय पत्र होइन।
राष्ट्रिय परिचय पत्र नै सर्वे सर्वा हुने जस्तो आयो अहिले।
हो, जबकि हाम्रो बायोमेट्रिक गरेर हाम्रा सारा विवरण विदेशीहरूको खातामा जाने र हाम्रो तीन पुस्ते कुण्डली उनीहरूले पत्ता लगाउने यो अवस्था नहोस् र नक्कली विवरण पेश गरेर नागरिकता लिनेहरूको नागरिकता वैध नहोस् र नेपाली नागरिक अल्पसङ्ख्यामा नपरुन् भन्ने हिसाबले यो भनिरहेका छौँ। र उता भर्खरै तपाईँले नसोधे पनि म भन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङमा भेट्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आउनुभएको थियो र चिनले स्पष्ट रूपमा यो सङ्केत दियो कि अब न्यू ग्लोबल अर्डरतिर विश्व गयो।
हो होइन, ताइवानको विषयमा बोल्दा त सोद्धा त ट्रम्पले रातो पिरो भएर जवाफै दिन सकेन होइन बेजिङमा आउँदाखेरि।
हो, ताइवानको विषय एक चिन
अहिले गर्दा अहिले उता चीन भ्रमण सकाएर अमेरिका पुग्ने बित्तिकै फक्स न्युजको अन्तर्वार्ता उनले के भन्यो भने ताइवानले स्वतन्त्रता घोषणा नगर्नु भने ताइवानलाई चेतावनी नै दिए। अहिले फेरि रातरात अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आउँदैछन् चीन होइन, अब अमेरिकी राष्ट्रपति फर्किए लगतै 72 घन्टाभित्र भनेपछि एकाएक बेजिङ चाहिँ विश्व राजनीतिको केन्द्र बन्दै जस्तो देखिन्छ।
हो हो, सुपर पावरको प्याराडाइम सिफ्ट भएको कुरोको झलक हो यो। अहिले संसारको पावर हाउसको त्यो ट्रान्सफर्मेसन भएको छ र पावर हाउस ब्रसेल्स, वासिङटनबाट सिधै बेजिङमा सरेको छ, मस्कोमा सरेको छ। न्यू ग्लोबल अर्डर जो सोसियलिस्ट मोड अफ प्रडक्सन अन्तर्गत छ त्यो चाहिँ चाइना र रसियाले कन्डक्ट गर्छ। अब हाम्रो पोजिसन कहाँ? हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छौँ, हामी कतै ढल्किँदैनौँ कोल्टिँदैनौँ भने पनि नयाँ समाजवादी विश्व ध्रुवमा काहीँ न काहीँ हामीले आफूलाई आबद्ध गराउनु पर्ने हुन्छ। र तपाईँलाई एउटा कुरो मैले बताइहालौँ कि चिनमा अब हुन त यो कति हाइपोथेटिकल हो कति के हो, भारतीय मिडियामा बुइबुइ छ, चीन र अमेरिकाको कमान्डोको बिचमा फाइटै पर आदि इत्यादि भनेर पनि अहिले आइरहेछ।
हो होइन, जस्तो टेम्पल अफ हेभनमा चाहिँ हतियारसहित अब जस्तो अमेरिकी राष्ट्रपतिले लिएर आएका अङ्गरक्षक सेनाहरू अब टेम्पल अफ हेभनमा चाहिँ भित्र छिर्न खोज्दा अमेरिकी सेनालाई त्यो हतियारसहित देख्दाखेरि चिनिया सेनाले बाटैमा रोकेको, त्यसले 1.5 घन्टासम्म वार्ता होइन ढिला भएको अथवा त्यहाँ भिजिट गर्ने कार्यक्रम ढिला भएको भन्नाले त्यो एक ढङ्गले वाद विवाद चर्किएको भन्ने कुरा आयो।
त्यसलाई हावा दिने काम कमान्डो हो।
हतियारसहित त्यहाँ भित्र सेन्सिटिभ ठाउँमा लान दिएनन् चिनिया सेनाले भने सार्वभौमिकता आफ्नो कुरा भनेको आफ्नो देशमा आफ्नै नियम लागू हुन्छ भन्ने कुरा चिनिया सेनाले चिनले प्रश्न दियो होइन।
अब अनि सही हो, सही हो,
कतिपय त गलेर हे अमेरिका जस्तो देशलाई जेसुकै लगोस् भित्र भनेर सहज तरिकाले होइन हाम्रा नीति तथा कार्यक्रमलाई अब डस्टबिनमा फालेर पनि त्यो गल्थे के विदेशी शक्ति सामु, तर विदेशी शक्ति सामु चिनिया सेना चिनिया चीन राष्ट्र चाहिँ झुकेन भन्ने कुरा हो।
हो होइन त्यो सही होइन। टेम्पल अफ हेभनमा त्यो अनावश्यक रूपमा घुसपैठ गर्ने अनुमति छैन, त्यसको लागि पर्मिसन ग्रान्टेड हो, पर्मिसन ग्रान्टेड चाहिन्छ, हाम्रो जस्तो फुकाफाल हुँदैन।
हो हो भन्नाले अमेरिका सेक्रेट एजेन्टका मानिसहरू पस्न खोजेका थिए अरे त्यहाँ। हो
त्यो सेक्युरिटी कन्सर्नको हिसाबले पनि त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
हो हो
अनि जहाँसम्म तपाईँले भन्नुभयो जस्तो ताइवानको मामिलामा फक्स न्युजमा डोनाल्ड ट्रम्पको जुन प्रतिक्रिया आएको छ, अब त्यो हो
हो हो स्वतन्त्रता घोषणा नगर्नु, स्वतन्त्र देश भएको घोषणा नगर्नु भन्ने कुरा
स्वतन्त्र देश होइन नि त। 1949मा माओ सेतुङले रिभोल्युसन गरिसकेपछि भगौडा च्याङकाई सेक कम्युनिस्ट रिभोल्युसनपछि भागेर ताइवान पुग्यो, ताइपेलाई राजधानी बनायो, फर्मोसा टापु कब्जा गर्यो र मेनल्यान्ड चाइना भनेकै ताइवान हो भनेर संयुक्त राष्ट्रसङ्घमा भिटो पावर उसलाई दिएको थियो।
हो
तर 1972मा रिचर्ड निक्सन, अहिले तपाईँले हेर्नुपर्छ रिचर्ड निक्सन र हेनरी किसिन्जरको भ्रमणको पुनरावृत्ति जस्तो एउटा फोटो आइरहेछ। त्यो बेलामा चाहिँ देङ सियाओपिङले झुकेर अभिवादन गरेका छन् रिचर्ड निक्सनलाई, उनले लगानी ल्याउनु पर्थ्यो।
हो
अहिले विश्वकै सबभन्दा ठुलो साउजी 13.2 ट्रिलियन डलर सहित संसारको पहिलो इकोनोमी भएको हो।
7वटा मुख्य मान्छेहरूलाई एलन मस्कहरू गए होइन, एप्पल कम्पनीको सिइओ गए, सबै गए नि।
हो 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 अब एप्पलको सिइओ गए, गुगलको सिइओ गए, एलन मस्क गए, टेस्लाको सबै गए, संसारका सबै पुँजीपति धन्दा सेटहरू गएर फाइनेन्सियल सुपर पावर चाहिँ अब
अनि त्यसपछि हो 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 यो भेट चाहिँ रणनीतिक राजनीतिक बना पनि यो व्यापारिक भेट जस्तो देखियो होइन।
हो त्यो देखियो। त्यो मात्रै होइन, स्ट्राटेजिक पनि हो, किनभने इरानको मामिलामा एक खालको धारणा बनाउन अमेरिका अहिले बाध्य छ।
हो
स्ट्रेट अफ होर्मुजलाई खोल्नको लागि इरानले त्यत्तिकै खोल्दैन, उसले केही शर्त राखेको छ र इरानलाई ब्याकिङ गर्ने चाहिँ चाइना रसिया हो भन्ने उसको बुझाइ छ। कम्प्रिहेन्सिभ पिस एकर्डमा जान पनि अब मध्यपूर्व मिडल इस्टको तनाव घटाउन पनि हो हो
भनेपछि अब हेर्नु त छिमेकी देश ग्लोबल सुपर पावर पहिलो नम्बर आउँदैछ भने त्यसको फाइदा नेपालले पनि लिनुपर्छ होइन। अब भन्नाले कुटनीतिक हिसाबले नेपाल अब्बल देखिनुपर्छ हरेक विचारमा, अलिकति हरेक तरिका।
हो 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 सही हो, सही हो, सही हो, सही हो। अलिकति अमेरिकाको मामिलै भनौँ तपाईँलाई कि अहिले वास्तवमा उनीहरूसँग झन्डै झन्डै 15 ट्रिलियन डलरको एउटा फन्ड छ, जो उनीहरूले बिआरआई अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत 1 ट्रिलियन इजकल टु 10 खर्ब हुन्छ डलर होइन, 15 खर्ब अमेरिकी डलर, 15 ट्रिलियन अमेरिकी डलरको फन्ड रेज गरेर बसेको छ र 149 देश त्यसको साझेदार छन्, त्यो कनेक्टिभिटीमा जोडिएका छन्।
हो हो
दुर्भाग्य र दुःखको कुरा भन्नुपर्छ, हुन त दुर्गा प्रसाई जस्ता मान्छे सानो कुरालाई हावा दिएर त्यसलाई पहाड बनाउन सिपालु छन्। ए त्यहाँ उही हाम्रो दलहरूको झगडा जस्तो चिनिया र अमेरिकी सेनाले फाइट खेले भनेर हाउडे कुरा गरिरहेको पनि देखेँ। त्यो चाहिँ होइन है, फेरि तथ्यमा जानुपर्छ, उहाँले एक्जाजरेट गरेको हो। अब नेपाल तपाईँलाई भन्दैछु, संसारको सबभन्दा ठुलो फाइनेन्सियल सुपर पावर जोसँग लत्रिसक्यो अमेरिका, झुकिसक्यो सिङ्गो युरोप।
हो हो
अब एउटा प्याचअप गर्नको लागि ऊ बाध्य छ। मिडल इस्टको मामिला होस्, अफ्रिकाको मामिला होस्, जहाँको मामिला, क्यारेबियन टापु राष्ट्रको, अब चिनलाई इग्नोर गरेर रसियालाई इग्नोर गरेर संसारमा कुनै पनि फरेन पोलिसी अमेरिकाले तय गर्न सक्दैन। स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी अन्तर्गत शीतयुद्धकालमा 2/3 2/3 हतियार रिडक्सन गर्ने कुरामा वास्तवमा रसिया इमान्दार थियो, अमेरिका इमान्दार नहुनाले भ्लादिमिर पुटिनले एकतर्फी रूपमा त्यो तोडेका थिए। अब अहिले के देखिन्छ भने विश्वका दुई सर्वशक्तिमान र बुद्धिमान पुरुष महापुरुष चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन।
आउन जवाफ दिन लौ न भन्दा पनि आउँदै नआउने, नटेर्ने, अनि सीमामा सेना नखटाएर यता सुकुम्बासीतिर आतङ्कित बनाउने हतियारधारी सेना पठाएर भनेर विभिन्न यो कार्यशैलीहरूलाई आधार देखाएर हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नुभयो र बालेन शाहले सरकार गठन गरेर कार्यकाल सम्हालेको भर्खरै 1.5 महिना मात्रै भएको छ। अहिले चाहिँ फेरि हर्क साम्पाङले बोल्न त बोले तर अति बोले भनेर अनुशासन कारवाही गर्दै सांसदबाटै निलम्बन गर्न त्यो ढङ्गको तयारी भइरहेको, निलम्बन गर्ने तयारी भइरहेको, किनभने जतासुकै राजसभाकै कब्जा छ भन्ने हिसाबले पनि चर्चा हुन थालेको छ। के हर्क साम्पाङलाई सांसदबाट निलम्बन गर्ने सम्भावना छ पुण्य सर, कसरी हेर्नुहुन्छ?
अब हर्क साम्पाङज्यूले बालेन शाह चौतर्फी रूपमा असफल भएपछि सुकुम्बासीलाई तबाह गर्ने, खेद्ने, आफ्नै देशमा सुकुम्बासीलाई आन्तरिक शरणार्थी भन्दा पनि तल्लो दर्जाको युद्धबन्दी जस्तो व्यवहार गर्ने, देशको आर्थिक अवस्था तबाह पार्ने, चौपट बनाउने, परराष्ट्र सम्बन्ध समाप्त पार्ने र त्यसपछि असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विरुद्ध फ्री तिब्बतवालाहरूलाई अननेसेसरी स्पेस दिने, त्यति मात्रै होइन। तपाईँलाई मैले याद दिलाउँ, तपाईँले भने जस्तै हेड अफ the स्टेटको रूपमा रहेको राष्ट्रपतिको मानमर्दन गर्ने, संसदीय मर्यादा नमान्ने, अनुशासन नमान्ने र एक हिसाबले भन्नुपर्दा संसदलाई मान्दै नमान्ने, सांसदहरूलाई ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार फत्कर सरह व्यवहार गर्ने, ह्याकोलाले पेल्ने, यो खालको गतिविधि देखिसकेपछि उहाँले ओपन च्यालेन्ज गर्नुभयो हर्क साम्पाङले, रासोपाले कि त उहाँलाई संसदीय दलको नेताबाट फिर्ता ल्याओस्, होइन भने चाहिँ उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो, किनभने उहाँबाट यो पद धानिँदैन, उहाँको लागि यो पद घाँडो भयो, उहाँले डिजर्भ गर्नुहुन्न प्रधानमन्त्री पद, उहाँ त्यसको लागि उपयुक्त हुनुहुन्न भनेर के आवाज बुलन्द उठाउनु भएको थियो।
हो। हो। हो।
जनकजी तपाईँले भने चाहिँ अहिले चौतर्फी रूपमा घेराबन्दी भइरहेको छ, उहाँको राजीनामा लिन त यिनीहरूले सक्दैनन्, तर
होइन, खगेन्द्र सुनार जो राष्ट्रसभा सांसद दलित अभियन्ता भनेर अगाडि उदाए, उनले त हर्क साम्पाङलाई यो ढङ्गले अराजक शैलीमा प्रस्तुत भए, यिनको सांसदत्व निलम्बन गर्नुपर्छ भनेर आवाज उठाएको कुराहरू नै आइरहेको छ।
होइन आइसक्यो उनीहरूले।
हो।
तपाईँलाई म भनिदिइहालौँ, उनीहरूले स्ट्याटस लेखिरहेका छन्, घेराबन्दी गरिरहेका छन्, उनीहरूले उहाँको 3 पुस्ते जन्मकुण्डली पहिलाइसके, गाउँदेखि यहाँसम्म उहाँले कुनै कमजोरी गरेका छ कि, अब कुनै आर्थिक यो क्युआर सिउआर भनेर अनावश्यक रूपमा
हो। होइन, अहिले क्युआर भनेर निकै अब पूर्व सचिव लगायत धेरै व्यक्तिहरूले क्युआर खोइ श्रमशक्ति पार्टीको आर्थिक हिसाब किताब के हो, पुल बनाउन गयो तर सरकारले नै लट्ठा किनिदिने भएपछि त्यसमा 1.5 करोड कति उठाएको कुराहरू खोइ यो हिसाब किताब देखाउनुपर्छ भनेर विशेष गरी पूर्व सचिव भीम उपाध्यायले निरन्तर होइन एक ढङ्गले खेदो खनिरहेको अवस्था छ। अर्को कुरा हर्क साम्पाङले क्युआरको विषयमा प्रश्न गर्नेहरूले कति हामीलाई सहयोग गरे, कति देश बनाउन भूमिका खेले भनेर पनि उहाँले प्रतिप्रश्न गर्नुभएको छ। कसरी हेर्नु भएको छ पुण्य सर?
यो बेतुकको कुरा हो। वास्तवमा क्युआर कोड प्रयोग गरेर नै अहिले सहयोग अनुदानहरू लिइन्छ। भनाइको मतलब के भने ब्याङ्क एकाउन्टमा हाल्ने कुरा पनि क्युआर मार्फतै सजिलो हुन्छ।
ओहो
त्यसकारण यो क्युआर कसले रासोपाले प्रयोग गर्दैनन्, उनीहरूले प्रयोग गर्दैनन्।
हो, होइन, उनीहरू त समानुपातिक र प्रत्यक्ष सांसदलाई 25,000, समानुपातिक सांसदलाई 50,000 त पैसा उठाएकै हुने, उनीहरूले त हाताहाती नगदै उठाउनु त उनीहरूले त रेटै तोकेर उठाउने पुण्य सर।
फन्टोस् पैसा उनीहरू त चन्दाको धन्दा गर्न, चन्दाको धन्दाको संस्थागत अभ्यास नै रासोपाले गर्यो। रवि लामिछानेले राजकोट हस्पिटल बनाउँछु भनेर कुल 25 करोड जति उठाए, तर जम्मा 5-6 करोडको हस्पिटल बनाए, त्यो पनि अहिले जर्जर छ, बाँकी पैसा कहाँ गयो हो?
हो, 18-19 करोड खोइ भनेर प्रश्न उठिरहेछ।
त्यति मात्रै होइन, जनमैत्री हस्पिटल बनाउँदाखेरि के अरे जनमैत्री हस्पिटल सञ्चालन गर्छु भनेर करोडौँ रुपियाँ चन्दा उठाए, आखिर त्यहाँ फेलियर भयो कोरोना कालमा, त्यसको पैसा खोइ, हिसाब किताब खोइ भनेर मान्छेले खोजिरहेका छन्। यदि सबभन्दा ठुलो क्युआर पार्टी कुनै छ भने त्यो रासोपा नै हो, हो रासोपै हो।
ए रासपा नै हो।
अरूलाई उनीहरूले हिलो छ्यापेको मात्रै हो। जहाँसम्म हर्क साम्पाङलाई यसले रौँ पनि हल्लाउँदैन, बालै फरर, यो मतलबको विषय नै होइन। ल उनीहरूसँग तथ्य प्रमाण छ भने उनीहरूले अहिले यही भनिरहेका छन् होइन, क्युआरबाट तपाईँहरूले अनेक गर्न विकास गर्छु, यहाँ गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर पैसा उठाउनु भयो, त्यसको हिसाब किताब खोइ त, पाइ पाइ हिसाब किताब देखाउनुहोस्, कहाँ प्रयोग भयो, कहाँ सदुपयोग भयो, त्यसको ब्याङ्क एकाउन्ट के छ, त्यसको लेखा परीक्षण के छ, सबै कुरा अडिट गरेर देखाउनुहोस् भनेको न हो।
हो। हो। हो।
तर तपाईँहरूलाई होइन, सम्बन्धित ठाउँमा उहाँहरूले अडिट गरेर देखाउनु होला नि त, तपाईँलाई देखाउनु पर्छ भन्ने जरुरी त छैन।
होइन, ठगेको भए त कहाँ प्रमाण लिएर आउनु पर्यो नि त, होइन?
होइन, म ठगीमा परेँ भन्ने मान्छे आउनु पर्यो। हुन त अस्ति युकेबाट एकजना मान्छे कराइरहेको थियो आएर 5-6 करोडको हिसाब किताब खोइ सुम्निमा पारुहाङ आदि इत्यादिको भनेर।
हो।
तर हर्क साम्पाङलाई यस्ता घिनौना आरोप, घटिया आरोप विगतमा पनि नक्कली माओवादी बनेर वाइसिएल बनेर पैसा उठायो, हर्केले चन्दाको धन्दा गरेर आदि इत्यादि भनेर पत्रकारिताको दुरुपयोग गर्दै उनलाई चिया कपको तुफान चलाएर हिलो छ्याप्ने काम नभएको होइन। तर हर्क साम्पाङ जस्तो कुनै माइकलालले दुई पैसाको चार्ज लगाउन नसक्ने व्यक्ति जसलाई अहिले उनीहरूले अनावश्यक बदनाम गरेका छन्। अब कुरा गरौँ खगेन्द्र सुनारको अभिव्यक्ति।
हो।
आफ्नो अभिव्यक्तिको कारण र उदण्डताको कारण सांसद पदबाट यदि कोही निलम्बन हुन उपयुक्त छ भने यही खगेन्द्र सुनार हुन्।
ए खगेन्द्र सुनारको चाहिँ उल्टै सांसद पद निलम्बन हुनुपर्छ, उनले त हर्क साम्पाङको निलम्बनको माग गरिरहेछन् न।
हो, अरे अनि त्यो बटन खोलेर होइन, अनि त्यसपछि आइज भेट्न ओपन च्यालेन्ज सिङ्गल सिङ्गल भन्ने को त्यसरी भन्न मिल्छ, ललकार्न मिल्छ। त्यसकारण म फेरि पनि भन्छु, रत्न पार्कमा पानसुकाको काइँयो किनेर गोजीमा हालेर कोही मुम्बई दिल्लीतिर अगाडि बढ्दैमा, सिंहदरबार जाँदैमा त्यो मान्छे कुनै ज्याकी श्राफ हुँदैन, त्यो रत्न पार्ककै ज्याकी श्राफ हुन्छ।
ओ।
त्यस कारणले गर्दाखेरि आज हर्क साम्पाङज्यूलाई यिनीहरूले सानो कमजोरी टेलिस्कोप लगाएर हेरिरहेका छन्, सानोभन्दा सानो कमजोरीको प्रतीक्षामा छन्। मेरो विचारमा यिनीहरूले अहिले गुप्त ढङ्गले इन्टेलिजेन्स नै बनाएर हर्क साम्पाङको गाउँदेखि पारिवारिक स्थिति, उनको घरेलु स्थिति, उनको आर्थिक अवस्था सारा कुराको सूक्ष्म अवलोकन गर्दैछन् र उनीहरूले पाए भने, यति पनि कज पाए भने उनीहरूले मुद्दा हालेर फसाउन खोजिरहेछन्, फौजदारीमा जान खोजिरहेछन्, नसकेर हो। त्यस कारणले गर्दाखेरि यो दिवा स्वप्न देख्नु पर्दैन। हर्क साम्पाङज्यूलाई जसले अपदस्थ गर्छु भन्छ, यो सरकारै अपदस्थ हुन्छ। किनभने यो सरकार तपाईँको एउटा कुरा के छ भने, यो हाम्रो गाउँघरतिर भनाइ छ कि जसले अति हतार गर्छ नि हरेक कुरोमा, त्यसको आयु पनि छोटो हुन्छ, यो धरतीबाट उसलाई चाँडै जानुपर्छ। त्यसै गरी कुनै पनि शक्तिले यदि अति साह्रो हतार गर्यो भने अति सर्वत्र वर्जयते, अतिले खति निम्ताउँछ। यो सरकारले पनि आफ्नो चिहान आफै खनिरहेको जस्तो देखिरहेको छु। र आज तपाईँको एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अदालतले एकपछि अर्को रासोपाका निर्णयहरू उल्टाइदियो।
होइन, उल्टा हेर्नु त अब जस्तो सीमावर्ती क्षेत्रमा जस्तो 100 रुपियाँ भन्सार कर भन्नाले नेपालीहरू भारतीय बजारमा गएर सामान किन्दा 100 रुपियाँभन्दा माथिको सामान किन्दा चाहिँ 13% भन्सार कर लाग्ने, त्यो पनि होइन उल्टायो।
हो,
अब अर्को कुरा विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, विश्वविद्यालय उच्च भन्नाले विद्यालय उच्च स्कुलबाट हाई स्कुलबाट विभिन्न दलीय सङ्गठनहरू विद्यार्थी सङ्गठन खारेज गर्ने विषय, त्यसमा पनि अहिले नै त्यो निर्णय कानुन नगर्नु भनेर आदि हो। जस्तो अब सार्वजनिक सेवामा विभिन्न दलीय सङ्गठन दल निकट ट्रेड युनियनहरू बन्छन्, त्यसको विषयमा पनि खारेज गर्ने विषयमा पनि सरकार भन्नाले सर्वोच्चले एकपछि अर्को गर्दै निर्णयहरू उल्टाएको छ। यो हिसाबले सरकार चाहिँ हतारोमा छ, सरकारले अलिकति परिपक्व ढङ्गले निर्णय गरेन भनेर अदालतले त्यसमा ब्रेक लगाइदियो हो त पुण्य सर, कसरी हेर्ने?
अब एकदम अवश्य
होइन, तर कतिपयले फेरि प्रधान न्यायाधीश नियुक्ति सिफारिस 1 नम्बरलाई नछानेर 4 नम्बर छान्दाखेरि चाहिँ यो ढङ्गको उल्टो भन्नाले सरकारको निर्णय विरुद्ध अदालत गयो भन्नेहरू पनि छन् नि।
त्यस्तो होइन, सरकारले न्यायिक ढङ्गले परिपक्व काम नगरेपछि, गैर न्यायिक काम गरेपछि, गैर संवैधानिक काम गरेपछि, एकदम हाउडे तरिकाले अगाडि बढिसकेपछि, पेलपाल जेलजाल ठेलठालको नीति लिएपछि, अदालतको अवज्ञा गरेपछि, अदालतका मान्य सिद्धान्तहरूलाई नमानेपछि त हुने परिणाम त यही हो। त्यो ठाउँमा हर कोही हुन्थ्यो भने पनि एक नम्बरमा सपना मल्ल प्रधानज्यूकै नाम सिफारिस हुन्थ्यो भने पनि परिणाम यही आउने हो। किनभने तपाईँलाई म श्रृङ्खलाबद्ध रूपमा तपाईँले राख्नु हो, जस्तो एउटा कुरो सीमावर्ती क्षेत्रमा 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदाखेरि भन्सार कर लाग्ने भनेर त्यहाँका नेपालीहरूको रुवाबासी गराएको थियो, वास्तविक नेपाली
होइन, इन्डियनहरूले पनि बालेन शाहको विरोध गरे नि, हुन त उनीहरूको व्यापार सुक्यो नेपालीहरू नकिन्दा भनेर उनको रोइलो पनि देखियो।
होइन। त्यो त यस्तो अव्यवहारिक कुरा हो कि इन्डियामा पनि त गरिब छन्, तिनीहरूले पनि दुई पैसा कमाउनु पर्यो नि त। हामी गरिब जहाँका हुन्,
ए भन्नाले नेपालीको भन्दा इन्डियाको चिन्ता गरिदिने हामीले पनि सर,
हामीले सबैको चिन्ता गर्नुपर्छ, गरिबको चिन्ता गर्नुपर्छ। इन्डियामा भएका गरिबहरूलाई चाहिँ त्यो गरिब होइनन्, उनीहरूको चाहिँ रोजीरोटी चल्नु पर्दैन, उनीहरू बाँच्नु पर्दैन।
उनीहरू चाहिँ बाँच्नु पर्दैन।
हो, मूलत हामीले नेपालीहरूको चिन्ता गर्ने हो। लाखौँ लाख नेपालीहरू चुपचाप घन्टी छाप भनेर मधेसी बोलका नेपालीले ड्याम ड्याम भोट हाले, परिणाम के पाए? मधेसका जनताहरूले 100 भन्दा माथिको झोला पोकामा सामान ल्याउँदा हरेक सामानमा कर बुझाउनु पर्ने एउटा अत्यन्तै दानवीय माहौल यो सरकारले बनाइदियो। त्यहाँनिर अदालत विवेकी भयो, अदालतले विवेक प्रयोग गर्यो, यो कुरोले नेपालको अर्थतन्त्र टाट पल्टिन्छ र भारतमा पनि गरिबहरू अब न्यून वेतनिक कर्मचारी भोकभोकै पर्छन् भनेर उसले एउटा विवेक देखायो, नम्बर 1। नम्बर 2, सुकुम्बासी घर टहरा बस्तीहरू अर्को व्यवस्था नहोइन्जेल, प्रमाणीकरण नहोइन्जेल, लगत सङ्कलन नगरिन्जेल र पुनर्वासको व्यवस्थित व्यवस्था नहोइन्जेल अहिले नभत्काउनु, भत्काउन नदिनु भन्ने परवादेश जारी गर्यो।
हो
अब सरकारले त्यसैलाई धोती लगाइदियो र 700 घर टहरा भत्काइसक्यो बुटवलमै, हेर्नुहोस्।
हो हो होइन, बुटवल भन्दा बाँके कोहलपुरमा अहिलेसम्म 700 भन्दा बढी घरहरू टहराहरू भत्काइसक्यो यो 4 दिनको बिचमा।
अनि अब यही खगेन्द्र सुनुवार, यही यो केपी खनालहरूकै एरिया हो त्यो सुदूरपश्चिम, यिनीहरूले बचाउन सकेनन्। अनि अघि के के भन्दै हुनुहुन्थ्यो, अदालतले एकपछि अर्को उल्टाएको।
एकपछि अर्को जस्तो विद्यार्थी सङ्गठन खारेज गर्ने विषयमा, ट्रेड युनियन खारेज गर्ने विषयमा, सुकुम्बासीको विषयमा उचित विकल्प नगरेका तत्काल नहटाउनु भन्ने विषयमा, सीमावर्ती व्यापार भनेर चारवटा निर्णय, विद्यार्थी सङ्गठन, सीमावर्ती व्यापार, त्यसपछि ट्रेड युनियन खारेज, सार्वजनिक सेवामा रहेको दल निकट ट्रेड युनियन खारेज, अनि त्यसपछि सुकुम्बासीको विषयमा उचित विकल्प बिना नहटाउनु भनेर।
अब यसो गरौँ, श्रृङ्खलाबद्ध रूपमा जाउँ। होइन, सुन्नु, सुकुम्बासीलाई उचित विकल्प बिना त्यहाँबाट विस्थापन गर्ने गरी डोजर आतङ्क नपछ्याउनु, भाषा यही नभए पनि भाव यही थियो। यसमा हामीले समीक्षा गऱ्यौँ, यो महापाप भएको छ। धन्यवाद सर्वोच्च अदालत जसले यो कुरामा रोक लगायो। तर अविवेकी, विवेकहीन, हृदयहीन, कठोर, क्रूर सरकारले यो कुरा मानेन। अब जहाँसम्म सीमावर्ती क्षेत्रको कुरा छ, हो मैले त्यो कुरा गरिसकेँ।
हो, तपाईँले भनिसक्नुभयो त्यो त
झोलापकामा
होइन, तर यहाँ सीमावर्ती क्षेत्रको विषयमा तपाईँले जुन ढङ्गले भने पनि यहाँ यसरी पनि लिन सकिँदैन पुण्य सर। हेर्नु त, सीमामा गएर सस्तोको नाममा जे पाए त्यही सामानहरू ल्याउने, अवैध व्यापार गर्ने, कालोबजारी गर्ने भन्दाखेरि स्वदेशमै उत्पादन भएका चिजहरू उपभोग गर्दा अलिकति महँगो पर्ला, तर बिस्तारै अर्थतन्त्र, स्वावलम्बी अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र विकास हुन्छ। त्यो हिसाबले भन्नाले यो बालेन सरकारको कामलाई कतिपयले त यसरी पनि हो यो राष्ट्रप्रेमले उत्प्रोत भएको निर्णय हो, स्वदेशी अर्थतन्त्रलाई विकास गरौँ, आत्मनिर्भर अर्थतन्त्र बनाऊ, होइन, स्वदेशमै उत्पादन स्वदेशमै खपत गरौँ, स्वदेशमै उपभोग गरौँ भन्ने हिसाबले निर्णय आएको भनेर प्रशंसा गर्ने पनि उत्तिकै छ नि त पुण्य सर।
यो चाहिँ कुरा के हो होइन, कुरा के हो भने नि, तपाईँसँग सोनीको क्यामेराले खिच्नु, भिडियो खिच्नु बहुत उपयुक्त हुन्छ भन्ने मान्यता राख्नुहुन्छ तपाईँले, ठिक छ।
तपाईँले चाहिँ विरोधका लागि विरोध गर्नुभयो क्या हो?
सोनीको अथवा तपाईँले अहिले केले खिचिरहनु भएको छ?
यो त अहिले क्यानन 80D हो मेरो।
हो, क्यानन सोनी आदि इत्यादिले खिचौँ, अझ रेड नै प्रयोग गरौँ भन्ने होला।
हो, होइन, यहाँ साथीहरू सबैको एउटै क्यामेरा छ है, क्यानन 80D नै छ प्रायःको।
तर सुन्नु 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 मेरो कुरो। तर तपाईँलाई अहिले तत्काल भिडियो खिच्नु छ, तपाईँसँग क्यानन वा सोनी छैन भने तपाईँले मोबाइलको क्यामेरा भने पनि युज गर्नुपर्छ।
हजुर, हो,
यो तपाईँको मजबुरी हो।
बाध्यता हो।
हो, जब घरमा केही फलफुल खाद्यान्न छैन भने वनबाट वन तरुल ल्याएर भने पनि खानुपर्छ भने अहिले सीमावर्ती क्षेत्रबाट सामान आयात, सामान ल्याउने क्रम बन्द भयो भने चिसो चुलो बल्दैन, जल्दैन।
हो।
हो, तपाईँले भने जस्तो त्यो 1-2 वर्षपछि, 2-4 वर्षपछि जब नेपाल आत्मनिर्भर अर्थतन्त्र हुनेछ, जब यहाँ उत्पादन हुनेछ, जब हामीले विदेशबाट आयात गर्नु पर्दैन, त्यतिखेर चाहिँ यो कुरो ठिक छ। तर मैले भनिहालेँ, सोनी र तपाईँको क्यानन क्यामेरा नहुँदाखेरि अहिले हाम्रो बाध्यता मोबाइलबाट खिच्नु हो भने जस्तै हामीसँग यहाँ उत्पादन नहुँदाखेरि सस्तो मस्तोमा उताबाट चिजबिज उठाएर ल्याएर बाँच्नु पर्यो, निर्वाह त गर्नु पर्यो।
हो हो
हो, दीर्घकालीन रूपमा यो कुरा ठिक होला, तत्कालीन रूपमा चाहिँ यो गलत हो भनेर हामीले भनेका हौँ।
हो
अब जहाँसम्म विद्यार्थी सङ्गठन र यो ट्रेड युनियन खारेजीको कुरा छ, यो त संविधानले दिएको राइट्सलाई नै सरकारले धावा बोल्या हो नि त।
हो, ट्रेड युनियन खारेज।
अहिले उसले अन्तरिम आदेश दियो, विश्वको सबै प्रजातान्त्रिक मुलुकहरूले विद्यार्थी राजनीति, सोभियो राजनीतिलाई हमेसा कलेज युनिभर्सिटीको राजनीति हामीले विद्यालयमा गर्नुपर्छ भनेको छैन नि।
हो
कलेज बोय गर्ल्सहरूको राजनीतिक अधिकार हुन्छ, चाहे अमेरिका होस् चाहे युरोप होस्। भारतको जेएनयुमा सोभियो छ, कन्हैयालाल तीबाट उत्पादन भए हुन्, अक्सफोर्डमा छ, क्याम्ब्रिजमा छ, हार्वर्डमा छ, जहाँ पनि हुन्छ। जहिले पनि क्याम्पस प्रशासन र विद्यार्थीको बिचमा ब्रिजको काम गर्छ, फेसिलिटेटरको काम गर्छ विद्यार्थी सङ्गठनहरूले।
हो हो
यदि विद्यार्थी सङ्गठन हुँदैन भने महँगी विरुद्ध, गरिबी विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, राष्ट्रघात विरुद्ध बुलन्द आवाज उठाउने को देश तथा विकास समृद्धिको पक्षमा भविष्यमा एउटा महान नेताको रूपमा नर्सरीबाट उत्पादन भएका फुल जस्तै गरी फुलले फलले फस्टाउने भनेको विद्यार्थी राजनीतिको गमला हो।
हो
त्यही गमला सखा पार्ने अनि त्यसपछि अराजनीतिक जेनेरेसन उत्पादन गर्ने, अनि हामी यस्तै त हो नि ब्रो शैलीका मान्छेले राजनीति चलाउन सक्छन्। त्यसकारण विद्यार्थी राजनीति भनेको एक विकृति, विसङ्गति, भ्रष्टाचार, देशघात विरुद्ध अथवा परिवर्तन र क्रान्तिको निम्ति एउटा मिसाल बन्न सक्छ, एउटा हतियार बन्छ, त्यसलाई खारेज गर्नु हुँदैन भनेर हाम्रो अदालतले संवैधानिक रूपमा व्याख्या गर्यो। संविधानमा फेरि संविधानले भातृ विद्यार्थी सङ्गठनहरूमा निर्वाध सञ्चालन गर्ने संवैधानिक अधिकार दिएको छ।
अन्तरिम आदेश दिएको छ अहिले सबै।
तानाशाही सरकारले फुटेको आँखाले पनि देख्न सकेन।
मान्छे यो सरकारले हतारोमा अपरिपक्व निर्णय गर्दा अदालतले सच्याएको हो त, यसलाई यसरी हेर्ने भन्नाले अब सुकुम्बासीको विषयमा पनि उचित विकल्प बिना नहटाउनु भनेको छ होइन।
अब हो अपरिपक्व
ट्रेड युनियन खारेजको विषयमा, विद्यार्थी सङ्गठन खारेजको विषयमा, सीमावर्ती व्यापार, नेपाल भारत सीमामा खुला व्यापार हुन्थ्यो त्यसमा पनि 100 रुपियाँ माथिको सामान किन्दा भन्सार कर लगाउने विषय, यी सबै अपरिपक्व आलोकाचो निर्णय हुँदा त्यसलाई अदालतले ब्रेक लगायो त।
अवश्य हो, अपरिपक्व हाउडे शैलीका अराजनीतिक फन्डावाजहरू, हामी यस्तै त हो नि ब्रो शैलीमा रात्रिकालीन खानपिनमा रमाउने भाइ केटाहरू जब सरकारको हर्ताकर्ता हुन्छन् परिणाम यस्तै आउने हो।
हजुर।
र ट्रेड युनियनको विषयमा त अझ आघात भयो। जस्तो हो विद्यार्थी होस् ट्रेड युनियनमा
तर अनावश्यक ट्रेड युनियनको नाममा दल निकट भएर राजनीतिक रूपमा सौताबाजी गरेर होइन, सत्ताको दुरुपयोग गरेर अर्थतन्त्रलाई चौपट पार्ने काम गरे यिनीहरूले, अनावश्यक रकममा हालिमुहाली गरे, यो पनि एक ढङ्गको भ्रष्टाचार हो। सार्वजनिक क्षेत्र कुरूप बनाउने नि यिनै ट्रेड युनियन हो भन्ने पनि छन् नि त।
होइन, विकृति कहाँ छैन, विसङ्गति कहाँ छैन। सिंहदरबारमा विकृति छ, विसङ्गति छ, राजनीतिमा विकृति छ, विसङ्गति छ।
हो।
संसदको बारेमा त लेनिनले उहिले बुर्जुवाहरूको गफ गर्ने अखडा भन्नुभएको थियो। माओ सेतुङले त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने कुख्यात थलो भनेर भन्नुभएको थियो। यसको मतलब संसदै खारेज गरिदिने। बालेन शाहको त यसो एटिच्युड हेर्दा दक्षिणपन्थी तरिकाले, क्रान्तिकारी तरिकाले होइन, यो संसदलाई दक्षिणपन्थी तरिकाले नै उनले यसलाई इलिमिनेट गर्न खोजेको जस्तो देखिन्छ। अब यहाँनिर prevention is better than care. यदि काहीँ फोहोर छ भने त्यसलाई सरसफाइ गर्ने हो।
हजुर।
घर फोहोर छ भन्दैमा घरलाई समाप्त गर्ने होइन के, सरसफाइ गर्ने हो।
हो।
र मिडियामा विकृति छ भन्दैमा मिडिया बन्द गर्ने, राजनीतिमा विकृति छ भन्दैमा राजनीतिक बन्द गर्ने हो।
औँलामा चोट लाग्यो भने हातै काट्ने होइन।
औँलामा चोट लाग्दा औँलाको उपचार गर्ने हो, पिलो आउँदा निचोर्ने हो, अङ्ग काटेर फ्याँक्ने होइन।
हो।
त्यो भएको हुनाले तपाईँलाई एउटा कुरा याद दिलाउँछु कि आज मजदुरहरू हो बिचौलिया बनेका छन् ट्रेड युनियनवाला, त्यसलाई करेक्सन गर्नुपर्छ।
हो।
तर मजदुर सङ्गठन नहुने भने आइएलओले पनि आपत्ति गर्यो नि त। तपाईँको आइएलओ 169ले प्राकृतिक स्रोतमाथि अधिकार स्थापित गरेको छ, युनाइटेड नेसनले यसको व्याख्या गरेको छ।
हो। हो।
र नेपालमा एक हिसाबले भन्नुपर्दा मजदुर सङ्गठन अथवा ट्रेड युनियन खारेज गरिदिने हो भने मालिकहरू, पुँजीपतिहरूले मजदुरमाथि यति शोषण गर्छन् कि त्यसको कुनै सीमै छैन।
हजुर।
त्यसकारण मालिकहरूको स्वार्थमा मजदुर सङ्गठन, ट्रेड युनियनहरू खारेज गर्नु हुँदैन र आधिकारिक कर्मचारी सङ्गठन पनि चाहिन्छ। किनभने ब्युरोक्रेसीभित्र पनि अनियमितता भयो भने बोलिदिने को, त्यसलाई रेगुलेसन गर्ने को भन्दा ट्रेड युनियन हो।
हजुर।
म मान्छु विद्यार्थी सङ्गठन हिजो जस्तो छैन, 36 साल ताका, 46 साल ताका, 63 अगाडिको जस्तो छैन। त्यहाँ भद्दा विकृति भएको छ, विसङ्गति भएको छ, धन्दा सेठहरू आए, ट्रेड युनियनमा पनि आए, राजनीतिमा पनि त आएका छन्, सबै ठाउँमा छ।
हजुर हजुर। हो।
युनिभर्सिटीमा प्रोफेसरहरू प्रोफेसर जस्ता छैनन्, हस्पिटलमा डक्टरहरू डक्टर जस्ता छैनन्, मिडियामा पत्रकार पत्रकार जस्ता भएनन्, क्वालिटी गुमाएका छन्, दलाल बनेका छन्, बिचौलिया बनेका छन्, धन्दा सेठ बनेका छन् भन्दैमा हो, सत्ताको भजन मण्डलीमा तब्दिल भएका छन् भन्दैमा ती सब कुरालाई हटाउने, त्यसलाई इरेज गर्ने होइन कि त्यसलाई रेक्टिफिकेसन गरेर, त्यसलाई सुधार गरेर, त्यसमा प्युरिफिकेसन गरेर जाने हो, शुद्धिकरण गर्ने हो।
हो। सत्ताको भजन मण्डलीको समूह जस्तो बनाएछन्। सरकार असफलता त भनेपछि यो बालेन सरकार एक डेढ महिनाको कार्यकालमा के असफलतातिर पो लागिराखेको छ?
चौतर्फीमा सरकारले असफलताको डिग्री झुन्डायो।
हजुर।
एक अब इन्डिया त त्यो मिसकल गर्ने हो, उही विश्वगुरु भने पनि उसको औकात छैन, चायवाला नै छ।
तर यहाँ त कतिपय विश्लेषकहरूले मोदी एक नम्बरको भन्छन्, हिन्दू भन्दै मोदी मात्रै।
त्यो गलत कुरा हो। या बालेन भनिदिन्छन्, अब कुरो छोड्नु न, अब बालेन विश्वगुरु हो, बालेनले हाँक्छ भनेर बालेनका पालेन
जस्तो टेम्पल अफ हेभनमा जुन अहिले वादविवाद पऱ्यो नि पुण्य सर, अमेरिकी सेनालाई निर्वस्त्र त होइन, अमेरिकी सेनाको सबै हात हतियार चिडिया सेनाले नियन्त्रण लिएर मात्रै भित्र पस्न दियो भनेपछि एक ढङ्गले अमेरिकालाई यो अपमान हो।
अपमान भन्दा पनि उनीहरूले आफ्नो डिसिप्लिन पालन गरे, त्यो ठाउँमा जोसुकै भए पनि त्यही गर्थे, वास्तवमा त्यो ठिकै गरे हो।
ए हो।
अब यहाँ चाहिँ बालेनको इन्डियामा मोदीको गोदी मिडिया भने जस्तो नेपालमा बालेनका पालेन मिडियाले के के प्रोपोगान्डा गर्छन्, चिया कपको तुफान चलाउँछन्, स्याल हुइया मचाउँछन्, it's doesn't matter for mine.
हो।
यो विषय मेरो महत्त्वको विषय होइन। तर एउटा कुरो भन्छु, आज नेपालले, तपाईँलाई एउटा कुरो भन्छु, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर हामी नेपाललाई विकसित बनाउन चाहन्छौँ भनेपछि 2200 बिघा जमिन झापाको कमल गाउँपालिकामा खरिद गरेर सैकडौँ उद्योग बनाएर दसौँ लाखलाई रोजगारी दिने तयारी भएको थियो। तर बालेनजीले त्यसलाई लभ पार्क, डेटिङ पार्क के बनाइदिने भनेर ध्वस्त पार्नुभयो। इतिहासमै सबभन्दा
होइन पुलिस सर, अब दर्शकहरूको लागि पनि अलि लामो भयो होला, अब सकौँ। हस्, धन्यवाद।
हुन्छ, इतिहासमै सबभन्दा बढी, पख्नुहोस्, हतार नगर्नुहोस्, इतिहासमै सबभन्दा बढी चाइना विरोधी गतिविधि भएको छ, एक चीन नीति विरुद्ध चलखल भएको छ। सुपर पावर चाइना हुँदा आर्थिक रूपमा संसारको धनी देशभन्दा त्यसको फाइदा हामी उठाउने होइन कि चीनलाई चिडाउने, भारतसँग शत्रुता बढाउने, त्यसपछि हो
म चाहिँ कूटनीतिक सन्तुलन कायम गर्यो यो सरकारले, एकदमै दह्रो होमवर्क गर्नुपर्ने देखियो।
डिप स्टेट र पश्चिमाहरूको इसारामा नाच्ने, हातमा टिओबीको ट्याटु खोप्नेहरूलाई मन्त्री बनाउने।
हस्,
जबसम्म यो सरकारले धृष्टता गर्छ तबसम्म नेपाल रसातलमा जान्छ। रुसले दिन खोजेको दसौँ अर्ब अनुदान पनि लिन खोजेको छैन यो सरकारले।
हो,
खबरदार, समृद्धि र विकासतर्फ अगाडि बढौँ, यही भन्छु।
हस्।
Thank.